नेपाल पत्रकार महासंघको केन्द्रीय समितिको आह्वानमा छोटो सूचनामा देशभरिबाट यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा सदस्यज्यूहरू, हाम्रा पूर्व पदाधिकारीज्यूहरू।
हत्यारालाई कारवाही गर, हत्यारालाई कारवाही गर, प्रेस स्वतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, प्रेस स्वतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, स्वतन्त्र ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, तानाशाहीहरू मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, तानाशाहीहरू मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मिडियाको सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, मिडिया हाउसको सुरक्षाको ग्यारेन्टी गर, ग्यारेन्टी गर, ग्यारेन्टी गर, गणतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
चाहिँ जहिले पनि पहिलो घेरामा रहेर चाहिँ सबै घटनाहरूको बारेमा जनतालाई सुसूचित गर्नुपर्ने हाम्रो प्रमुख दायित्व हो। त्यो दायित्वबाट एक इन्च पनि विचलित हुने त्यो हामीलाई नैतिकताले पनि दिँदैन। हामी जसरी पनि सुसूचित गराउन खोज्छौँ, तर त्यो सुसूचित गराउने क्रममा न हामीलाई चाहिँ लगभग मिडिया हाउसले पनि सुरक्षित महसुस गराइरहेको अवस्था छैन र सरकारले पनि र सरकार अन्तर्गतका सुरक्षा सम्बद्ध प्रशासन लगायतले सुरक्षाको प्रत्याभूति हामीलाई दिन नसकेको हो कि भन्ने कुरा चाहिँ हिजो चैत 15 को राजावादी र प्रहरीबीच चाहिँ भएको मुठभेडको पछिको दृश्यले चाहिँ हामीलाई त्यो भान गरायो। एकजना पत्रकार सायद मलाई लाग्छ हामी रिपोर्टिङमै थियौँ, त्यो घरमा आग लागि हुँदाखेरि एभिन्युजका रजकजी चाहिँ त्यहाँ पर्नुभयो र मलाई सम्भवतः लाग्छ हामी पनि त्यहाँ गएर खिच्यौँ, तपाईँहरू पनि खिच्नुभयो। निस्किन सक्ने बाटोहरू पनि थिए र समयमै चाहिँ प्रहरीले उद्धार गरिदिएको भए, खबर आउनासाथ गरिदिएको भए सायद उहाँले आज मृत्युवरण गर्नुपर्ने परिस्थिति पैदा हुँदैन थियो। तर चाहिँ समयमै रेस्क्यु चाहिँ नभएको हो कि भन्ने छ। बाँकी त सुरक्षामा त तपाईँहरूलाई पनि थाहा छ, हामी बिना सुरक्षा कवच मैदानमा छौँ। जति जुनसुकै बेला पनि प्रदर्शनकारीको ढुङ्गामुढा लाग्न सक्छ, जुनसुकै बेला प्रहरीको गोली लाग्न सक्छ। बडा गाह्रो छ, जोखिमपूर्ण अवस्था चाहिँ महसुस भइरहेको म ठान्दछु। र मेरो सबै मिडिया हाउसका सञ्चालकहरूलाई आग्रह छ, पत्रकारहरूको बिमा, पत्रकारहरूको सुरक्षा लगायतका विषयमा चाहिँ मिडिया हाउसहरू पनि संवेदनशील हुन जरुरी छ। बिमा गरिदिनु पर्यो पत्रकारहरूको लागि। जस्तो यो युद्ध र यो फरक खालको प्रकोप लगायतका बिटहरूमा काम गर्ने रिपोर्टरलाई चाहिँ पत्रकार, क्यामेराम्यान जो पनि सञ्चारकर्मी हुनुहुन्छ, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने पनि फरक किसिमका सुरक्षा कवचहरू, ज्याकेटहरू, हेलमेटहरू विभिन्न किसिमका प्रदान गरिन्छ। तर हाम्रो देशमा मिडियाको यत्रो अभ्यास भइसक्दा पनि अझै पनि एउटा श्रमजीवी पत्रकारलाई सहज ढङ्गबाट चाहिँ उपकरणहरू दिने यो खालको चाहिँ छैन, होइन?
प्रचलन छैन,
त्यो असम्भव कुरा पनि होइन, सम्भव कुरा हो, तर त्यो नगरिएको अवस्था छ। गर्दाखेरि म सबैलाई यो आग्रह गर्छु कि आधारभूत बिमा यो सबै पत्रकारहरूको गरिदिउँ, सेफ्टी फर्स्ट, त्यसपछि बिमा, यी सबै कुरा गर्नुपर्छ।
सेफ्टी फर्स्ट।
र हामीले पनि यो घटना हुँदाखेरि बोल्ने र पछि सुस्ताउने गर्नु भएन। र हिजो देखिएको अर्को घटना के हो भन्दाखेरि धेरै जसो मूलधारका मिडियाहरूमा आक्रमण भएको छ र यो आन्दोलनको माहौलै यस्तो हुन्छ कि उनीहरूको विरुद्धमा प्रश्न सोध्ने अथवा
पत्रकारबाट समाचार निकाल्नु छ भने पत्रकारलाई दरिलो बनाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ, सुरक्षित बनाउनुपर्छ।
प्रोत्साहन गर्नुपर्छ।
हिजो जुन घटना भयो त्यसमा एकदमै म त एकदमै पर्सनल्ली पनि म एकदमै मर्माहत भएको छु र म आफै पनि पत्रकार भएको कारणले गर्दा र यो अप्स एन्ड डाउन्सहरूमा म आफै पनि भोगेको कारणले गर्दा पत्रकारहरूलाई चाहिँ हामी दक्षता गुणस्तरीय हुनुपर्छ भन्दै गर्दा मिडिया हाउसले, राज्यले कसरी हामीलाई प्रोत्साहन गरिरहेको छ त, हामीलाई सुरक्षित कसरी बनाउन प्रयास गरिरहेको छ त भन्ने कुरा चाहिँ एकदम गहन विषय हो।
धन्यवाद युवराज।